नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै गर्दछौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय नेपालमा मात्र नभएर विश्वभरि नै बढ्दै गइरहेको यो थाइरोइड कस्तो खालको समस्या हो, रोग हो या यो एक खालको समस्या मात्र हो? अझ पछिल्लो समय त झन् थाइरोइड क्यान्सरको पनि एकदमै धेरै जोखिम बढिरहेछ। यो किन हुन्छ, किन कि हामीले यसको निदान कसरी गर्ने र नेपालमा अहिले कस्तो अवस्था छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ त अब नाक कान घाँटीको विशेषज्ञ नै हुनुहुन्छ होइन।
हजुर
अब थाइरोइड पनि घाँटीसँगै जोडिएको कुरा हो। हुन त घाँटीसँग अहिले धेरै कुरा, कति मान्छेलाई टन्सिल भइरहन्छ, कतिको घाँटी दुखिरहन्छ, अहिले घाँटीमै क्यान्सरहरू पनि बढिरहन्छ होइन।
हजुर हजुर हजुर
पछिल्लो समय हामी चाहिँ आज थाइरोइड सम्बन्धी चाहिँ कुराकानी गरौँ।
हजुर।
पछिल्लो समय हुन त पहिला पनि थियो होला, पहिला चाहिँ मान्छेले त्यति पहिचान गरेनन्, उपचार गरेनन्, त्यति बाहिर आएन। र पछिल्लो समय जति यसको थाइरोइडको विषयमा कुराकानी हुँदै गयो त्यति नै बढी समस्याहरू अलि बढी देखियो कि अलि बढ्यो कि जस्तो चाहिँ हामीले पनि अनुमान गर्न सक्छौँ। यहाँ त अब काम गरिरहनु भएको छ डाक्टर साहब होइन, नेपालको अवस्था अहिले कस्तो छ, किन थाइरोइड चाहिँ यति धेरै बढ्दै गएको छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
हाम्रो अनुभवमा पनि विगत 20-25 वर्षको मेरो आफ्नै अनुभवमा हेर्दा पनि थाइरोइडको समस्याहरू तपाईँले भनेको जस्तै नेपालमा पहिलाभन्दा बढिरहेको देखिन्छ। हामीसँग एक्ज्याक्ट डेटा त छैन कति पर्सेन्टले कति वर्षमा बढेको छ भनेर, तर यो नेपाल मात्रै होइन, यो संसारभरि नै यही ट्रेन्ड छ। अमेरिकाको डाटाको कुरा गर्ने हो भने युएसएमा 10 वर्षमा 300 गुणा 300%ले थाइरोइडको प्रब्लम्सहरू, थाइरोइडमा अपरेसन गर्नुपर्ने समस्याहरू बढेको छ भन्ने डाटा छ होइन। अब यसको विभिन्न कारणहरू हुन सक्छन्। एउटा कारण चाहिँ पहिलाभन्दा अहिले चाहिँ यो सुविधाहरू, जाँच गर्ने सुविधाहरू, अल्ट्रासाउन्ड मेन चाहिँ थाइरोइड डिटेक्ट गर्ने भन्ने कुरा चाहिँ अल्ट्रासाउन्ड भिडियो एक्सरेबाट हो। त्यसको सुविधा अहिले विगत एक दशकभित्रमा अब प्रत्येक सहरमा प्रत्येक ठाउँमा पुगेको छ। मान्छेमा त्यो पहुँच भएर पनि यो पहिलाभन्दा बढी चाहिँ समस्या चाहिँ डिटेक्ट भएको हुन सक्छ एउटा। त्यस्तै अरू जाँचहरू पनि इन्भेस्टिगेसन्सहरूको सुविधा पनि पहिलाभन्दा अहिले धेरै छ भने अर्को चाहिँ समस्या यो बढ्नुमा चाहिँ अब अरू पनि विभिन्न कारणहरू यो बाहेक मेडिकल एभाइलेबिलिटी सुविधाको बाहेक अरू कारणहरू पनि हुन सक्छन्। अब यसमा चाहिँ विभिन्न अनुमानहरू छ। त्यसमध्ये अब अहिले लेटेस्ट चाहिँ हामीहरूको बिचमा यो विभिन्न यो कुराहरू आइरहेका छ कि हामी जुन आयोडाइड साल्ट युज गर्छौँ त्यो साल्टमा आयोडिनको मात्रा हुनुपर्ने भन्दा अत्याधिक मात्रा भएको कारणले पनि नेपाल लगायत भारत हाम्रो यो क्षेत्रको देशहरूमा चाहिँ थाइरोइडको प्रब्लम्सहरू चाहिँ विभिन्न किसिमको प्रब्लम्सहरू, मेडिकल प्रब्लम्सहरू, हाइपरथाइरोइडिजम, हाइपोथाइरोइडिजम जस्तो प्रब्लम्सहरू, त्यस्तै थाइरोइड नोड्युल, थाइरोइडमा गाँठा आउने, डल्ला आउने, ग्वाइटसहरू, गाँडहरू लगायत इभन क्यान्सरको पनि बढ्नुमा चाहिँ यो आयोडाइज साल्टको भूमिका हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ।
डाक्टर साहब, थाइरोइड चाहिँ अलि बढी के देखिन्छ भने पुरुषको तुलनामा महिलाहरू चाहिँ एकदमै धेरै बढी प्रभावित भएको देखिन्छ होइन।
हजुर हो, हजुर
अब यहाँले जुन आयोडिन नुनको अहिले जुन प्रशोधित नुन हामीले खाइरहेछौँ त्यसको कुरा गर्नुभयो, त्यो यदि त्यो पनि कज हो भने त महिला पुरुष दुवैले खाएको हुन्छ होइन।
हो, हो हजुर।
तर महिलामा मात्रै चाहिँ थाइरोइडको समस्या यति धेरै किन डाक्टर साहब?
थाइरोइडमा मात्रै होइन, विभिन्न रोगहरू चाहिँ कुनै रोगहरू बच्चामा बढी देखिन्छ, कुनै रोगहरू वयस्कमा देखिन्छ, कुनै रोगहरू बढी बुढो मान्छेमा देखिन्छ होइन। त्यस्तै कुनै रोगहरू महिलाहरूमा बढी देखिन्छ भने कुनै रोगहरू चाहिँ पुरुषहरूमा देखिन्छ। अब थाइरोइडको यो समस्या चाहिँ दुइटैमा, पुरुष र महिला दुइटैमा देखिन्छ, तर हामीले डाटाहरू हेर्दाखेरि चाहिँ बढी मात्रामा चाहिँ महिलाहरूमा चाहिँ थाइरोइडको प्रब्लम देखिन्छ। यसको यही कारण एक्ज्याक्टली भन्ने छैन।
थाइरोइडको मेडिकल प्रब्लम पनि, सर्जिकल प्रब्लम्सहरू पनि, सबै प्रब्लम्सहरू महिलामा भन्दा बढी देखिन्छ। इभन क्यान्सरको प्रब्लमहरू पनि महिलामा बढी कमन छ पुरुषभन्दा। अब यसमा यही कारण एक्ज्याक्टली भन्दा भन्दा पनि अब हर्मोनल कारणहरू हुनसक्छ।
यहाँले अघि भन्नुभयो नुनको कारणले पनि, त्यो पनि अब अहिले हाम्रो दक्षिण एसियामा चाहिँ अलिक बढ्या हो कि जस्तो पाएको छौँ भन्नुभएको छ होइन?
हजुर हजुर,
तर आयोडिनको मात्रै कज हो या अरू पनि कज हुन सक्छ डाक्टर साहब त्यसमा चाहिँ?
होइन, अब यो एउटा कजको कुरो गरेको मैले, जुन चाहिँ अब किन हाम्रो देशमा बढिरहेछ भनेर मैले कुरा गरेको। र थाइरोइडको डिजिजहरू हुनुमा चाहिँ विभिन्न अरू कारणहरू पनि हुन्छन्, जस्तो वंशानुगत कारणहरू पनि हुन्छन्। त्यस्तै चाहिँ थाइरोइडको क्यान्सरहरू हुनुमा चाहिँ यो रेडिएसनमा एक्सपोजर भन्छौँ हामी, जस्तो कोही मान्छे बालककालमा विभिन्न मेडिकल उपचारको क्रममा रेडिएसन लिनुपर्ने अवस्था आयो, जस्तो लिम्फोमा भन्ने रोग भयो अथवा अरू कुनै क्यान्सरहरू भयो, उसले चाहिँ यदि रेडिएसनमा एक्सपोजर हुनुपर्ने अवस्था थियो भने पछि उसलाई क्यान्सर, थाइरोइडको क्यान्सरहरू भएको देखिन्छ। त्यस्तै अहिले रिसेन्ट डाटाहरूले चाहिँ जो मान्छेले धेरै डेन्टल एक्सरेहरू गरिरहेको छ त्यस्तो मान्छेहरूमा पनि त्यो रेडिएसनकै एक्सपोजर हो, त्यो पनि थाइरोइडको मात्रा समस्याहरू बढी देखिन्छ। त्यस्तै चाहिँ जुन ठाउँमा प्राकृतिक किसिमले अथवा विभिन्न दुर्घटनाले चाहिँ रेडिएसन चाहिँ बढी देखिन्छ, जस्तो चाहिँ चेर्नोबिलमा रेडिएसन जुन चाहिँ दुर्घटना भएको थियो त्यो एरियामा पनि थाइरोइडको प्रब्लम्सहरू बढी देखिन्छ होइन। सो विभिन्न कारणहरू छन्, यही एउटै कारणहरू मात्रै छैन होइन। जेनेटिक कारण पनि हुनसक्छ, परिवारमा कसैलाई थाइरोइडको समस्या छ भने त्यसले गर्दा पनि हुनसक्छ। त्यस्तै अटो इम्युन डिसअर्डर भन्ने एउटा किसिमको समस्या हुन्छ, जसमा बडीले हाम्रै बडीको अगेन्स्टमा सेल्सहरू बढाउँछ, त्यो कारणले पनि थाइरोइडको रोगहरू हुन सक्छन्, विभिन्न कारणहरू हुन सक्छन्।
भनेपछि थाइरोइड अब जसलाई पनि जुनसुकै अवस्थामा पनि देखिन सक्यो भनेपछि।
हजुर, अरू थाइरोइड भन्नाले एउटै डिजिज हुँदैन होइन। थाइरोइडमा चाहिँ विभिन्न किसिमको डिजिजहरू हुन्छ, जस्तो चाहिँ कति प्रब्लम्सहरू मेडिकल प्रब्लम भन्छौँ हामी, थाइरोइडले सेक्रेट गर्ने हर्मोन्सहरू नर्मलभन्दा बढी सेक्रेट गर्ने हाइपरथाइरोइडिजम भन्छौँ। त्यस्तै नर्मलभन्दा कम सेक्रेसन गरिराखेको छ, चाहिनेभन्दा कम भइरहेछ भने हाइपोथाइरोइडिजम भन्छौँ। त्यस्तो मेडिकल प्रब्लम्सहरू हुने समस्याहरू पनि हुन्छ होइन। त्यस्तै थाइरोइडमा चाहिँ अरू विभिन्न गाँठाहरू आउने, थाइरोइड नड्युलहरू हुने, थाइरोइड ठुलो हुने गोइटर जुन हामी गलगाँड भन्छौँ त्यो हुनसक्छ भने कति अवस्थामा चाहिँ थाइरोइडमा क्यान्सर पनि हुनसक्छ। त्यो थाइरोइडमा आएको डल्लाहरू सुरुदेखि नै क्यान्सर हुनसक्छ अथवा कति डल्लाहरू पछि चाहिँ पछि केही समयमा चाहिँ क्यान्सरमा परिवर्तन हुन सक्छन्।
सो डाक्टर साहब, यहाँले हाइपो र हाइपर थाइरोइडको कुरा गर्नुभयो होइन, त्यो चाहिँ यहाँको अभ्यासले भन्नुपर्दा होइन, यहाँले अब जति पनि बिरामीहरू हेरिरहनु भएको छ, कुन चाहिँ अलिक बढी क्रिटिकल देखिनु भएको छ या कुन चाहिँ अलिक बढी धेरै अलिकति हजुर
हजुर हजुर, अब क्रिटिकल त नभनौँ होइन, क्रिटिकल दुइटै क्रिटिकल त हुँदैन, दुइटैलाई म्यानेज गर्न सकिन्छ। हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम आफैमा क्रिटिकल समस्या होइन। यो प्रब्लम चाहिँ मेडिकल प्रब्लम हो, हामीले भन्दा पनि यो प्रब्लम चाहिँ फिजिसियन्सहरूले बढी डिल गर्नुहुन्छ। हाइपोथाइरोइडिजम भनेको चाहिँ हाम्रो जिउमा जति मात्रामा थाइरोइड हर्मोन चाहिन्छ, T3 T4 भन्ने हर्मोन चाहिन्छ, त्योभन्दा आवश्यकभन्दा कम भयो भने चाहिँ त्यसलाई हाइपोथाइरोइडिजम भन्छ।
त्यो
त्यस्तो भयो भने चाहिँ हाम्रो शरीरको मेटाबोलिजमहरूमा असरहरू पर्छ। त्यसले जस्तो चाहिँ जिउ सुक्खा हुने, मान्छेहरू चाहिँ मोटाउँदै जाने, जिउ सुन्निँदै जाने, कन्स्टिपेसन्स हुने होइन, जति खाए पनि कम खाए पनि मान्छे चाहिँ मोटाउने, एकदम गल्ने, थाक्ने, कपालहरू झर्ने समस्याहरू, यस्तो मेडिकल समस्याहरू हुन्छ भने हाइपरथाइरोइडिजममा चाहिँ चाहिनेभन्दा बढी थाइरोइडको हर्मोन्सहरू हाम्रो रगतमा हुने अवस्था भयो भने चाहिँ त्यसको अपोजिट, हाइपोथाइरोइडिजमको अपोजिट मुटु बढी ढुकढुक हुने, पसिना आउने, मन आत्तिने, डायरिया बढी हुने, जति खाए पनि दुब्लो पातलो हुने, एन्जाइटी स्ट्रेसहरू बढ्ने, यस्तो विभिन्न समस्याहरू, आइमाईहरूको चाहिँ महिनावारी गडबड हुने समस्याहरू चाहिँ आउँछन्। यो चाहिँ मेडिकल प्रब्लम हो थाइरोइडको होइन। यसलाई चाहिँ हामीले भन्दा चाहिँ इन्डोक्राइनोलोजिस्ट यो सम्बन्धी फिजिसियनहरूले बढी हेर्नुहुन्छ। र यो दुईटा मध्ये कुन कमन भन्नाले मलाई समग्रमा चाहिँ हाइपोथाइरोइडिजम नेपालमा बढी छ जस्तो लाग्छ हाइपोथाइरोइडिजम भन्दा।
सो यहाँले अघि पनि भन्नुभयो आयोडिनको मात्रा धेरै छ, त्यो पनि हामीले एउटा कज मान्न सकिन्छ।
हजुर हो।
तर अब त्यसलाई कम गर्नलाई चाहिँ के हामीले नुनै खान छोड्ने हो या त्यसको विकल्प के खोज्ने, के हो डाक्टर साहब यसको?
नुन खान त छोड्न सकिँदैन। नुन चाहिँ हाम्रो शरीरको लागि आयोडिन जस्तै अथवा आयोडिनभन्दा पनि अति आवश्यक चिज हो होइन। नुन नभएर चाहिँ नुन नखाएर चाहिँ बाँच्न सकिँदैन। तर यसमा चाहिँ जुन सुरुदेखि नै आयोडिनको मात्रा जुन छ नेपाल सरकारबाट चाहिँ सरकारी निकायहरूबाट, त्यसले उहाँहरूले चाहिँ यसलाई पहल गर्नु पर्यो। यो विभिन्न क्षेत्रबाट हामी चिकित्सकहरूबाट पनि यो आवाजहरू उठिराखेको छ। मैले पत्र पत्रिकाहरू पनि पढ्ने गरेको छु होइन, बेला बेलामा यो कुरा उठिराखेको छ। यसमा अलिक गभर्मेन्ट सिरियस नभएको हो कि भन्ने मलाई त्यस्तो अनुभव हुन्छ, किनभने विभिन्न समयमा विभिन्न निकायले यो कुरा उठाउँदाखेरि पनि यसबारेमा त्यस्तो डेफिनेट केही सोल्युसन निस्केको जस्तो लाग्दैन अहिलेसम्म। सो यसमा चाहिँ सम्बन्धित नेपाल सरकारको जुन निकाय छ त्यसले चाहिँ यसबारेमा चाहिँ ध्यान दिन आवश्यक छ जस्तो लाग्छ मलाई।
हाम्रो चाहिँ कुन अवस्थामा चाहिँ गएर अपरेसन गर्नुपर्ने हुन्छ?
यसो सबै थाइरोइडलाई अपरेसन गर्नु पर्दैन, थाइरोइडको समस्या हुने बित्तिकै अपरेसन गर्नु पर्दैन।
पर्दैन।
मैले यहाँलाई अघि नै भने नि दुई किसिमको प्रब्लमहरू हुन्छ थाइरोइडमा। मेडिकल डिजिज भयो, मैले अघि नै हाइपोथाइरोइडिजमको कुरा गरेँ। अरू त्यस्तै अरू पनि दुई चारवटा अरू पनि मेडिकल डिजिजहरू हुन्छ। त्यस्तै अर्को सर्जिकल डिजिज भन्छौँ। थाइरोइडमा कहिलेकाहीँ गाँठा आउँछ, थाइरोइड नोड्युल भन्छौँ हामी। त्यस्तै थाइरोइड ठुलो हुन्छ, बढ्दै जान्छ, त्यसलाई ग्वाइटर अथवा गलगाँड भन्छौँ। यो दुईटा कन्डिसन्समा पनि सबै केसमा अपरेसन गर्नु पर्दैन। कस्तो अवस्था अपरेसन गर्नुपर्ने कारणहरू चाहिँ यो थाइरोइड नोड्युल अथवा चाहिँ ग्वाइटर कहिलेकाहीँ क्यान्सरमा चेन्ज हुन सक्छ। सो क्यान्सरमा चेन्ज हुने रिस्क भएको ग्वाइटर, यो थाइरोइड नोड्युल अथवा ग्वाइटरहरूको चाहिँ अपरेसन गर्नुपर्छ। त्यसमा विभिन्न अचेल हामी इन्भेस्टिगेसन्सहरू छ, त्यसबाट चाहिँ हामी यो पत्ता लगाउन सक्छौँ यो सेफ खालको हो कि अनसेफ खालको हो, क्यान्सरमा चेन्ज हुन सक्ने खालको हो कि अथवा क्यान्सर भइसकेको हो कि अथवा यो चाहिँ क्यान्सरमा चेन्ज हुन नहुने खालको हो, त्यो पत्ता लगाउन सकिन्छ। र रिस्क भएको थाइरोइडहरूको लागि मात्रै अपरेसन गर्न पर्ने अवस्था हुन्छ। त्यस्तै कहिलेकाहीँ थाइरोइड धेरै ठुलो भएर त्यसले बाहिर यो घाँटीमा अगाडि त्यसले हाम्रो कस्मेटिक प्रब्लम्सहरू गर्छ होइन। कसैको यहाँले देख्नुभयो होला, अचेल कमै देखिन्छ, त्यही पनि अचेल बेला बेलामा हामी भेट्छौँ, ठुलो घाँटीमा ठुलो डल्ला लिएर मान्छेहरू हिँडिराखेका हुन्छन् होइन। त्यसले एउटा कस्मेटिक प्रब्लम गर्छ। त्यो कस्मेटिक प्रब्लमको लागि पनि अपरेसन गर्नुपर्ने हुनसक्छ होइन। औषधिले त त्यसलाई सानो बनाउन सकिँदैन भने। अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ भने थाइरोइडले प्रेसर सिम्टम्सहरू दिन्छ। प्रेसर सिम्टम्स भनेको थाइरोइड हाम्रो घाँटीको तल्लो र अगाडिको भागमा हुन्छ, थाइरोइडको पछाडि सास फेर्ने नली र खाना खाने नली हुन्छ। यसले चाहिँ ठुलो हुँदै जाँदाखेरि यसले थाइरोइडको पछाडि भएको सास फेर्ने नली ट्र्याकिया र त्यसभन्दा पछाडि भएको ओइसोफेगस खाना खाने नलीमा प्रेस दिँदाखेरि सास फेर्न गाह्रो हुने र चाहिँ खाना निल्न गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो अनुभव हुने, थिचिएको जस्तो अनुभव हुने हुन्छ भने कहिलेकाहीँ यो छातीभित्र घाँटीको तल छातीभित्र छिर्छ धेरै ठुलो हुँदै गयो भने, र छातीभित्र छिर्न थालेपछि त्यसले चाहिँ हाम्रो शरीर यो छातीको माथिल्लो भागमा भएको रक्त नसाहरू सुन्निन सक्छ, सास फेर्न गाह्रो हुन सक्छ। यो सबै सिम्टम्सलाई हामी कम्प्रेसिभ सिम्टम्स भन्छौँ। यस्तो सिम्टम्सहरू देखा पर्छ भने पनि, पर्यो भने अथवा पर्न सक्ने अवस्था भयो भने पनि हामी अपरेसन गर्छौँ। तर धेरै जस्तो थाइरोइड नोड्युल र ग्वाइटर चाहिँ अपरेसन गर्नु नपर्ने हुन्छ। मोर देन 80-90% केसेसहरूमा चाहिँ अपरेसन गर्नुपर्छ भन्ने छैन। तर यदि कसैलाई त्यस्तो समस्या छ भने डक्टरको रेगुलर फलोअपमा पनि बस्नुपर्छ र यो कस्तो खालको रोग हो, यो चाहिँ बिग्रिने खालको हो कि समस्या दिने खालको हो कि भनेर चाहिँ पहिचान चाहिँ गर्न आवश्यक हुन्छ।
यहाँले भन्नुभयो कस्मेटिक कुरातिर नि गयो होइन। पहिला पहिला चाहिँ हामीले पनि देखाएको थियौँ मान्छेको त्यो गलगाँडै भन्थे, यहाँ घाँटी बाहिर निस्किन्थ्यो, तर आजकल चाहिँ अब कतिको देखिँदैन त्यो।
हो, हजुर हो,
तर यहाँले भन्नुभयो गाँठा आउँछ भन्नुभयो होइन। अब नर्मल्ली मान्छेहरूको के हुन्छ भने गाँठा आउने भनेपछि चाहिँ बाहिरै मान्छेले छाम्दा थाहा पाउने हो कि ऊ हुने हो कि भन्ने हुन्छ। त्यो भएर धेरै मान्छेहरूलाई चाहिँ मलाई थाइरोइड क्यान्सर भएको छ कि छैन भनेर थाहा पाउन गाह्रै हुन्छ। डाक्टर साहब, कसरी थाहा पाउने? एउटा सामान्य मान्छेले चाहिँ मलाई थाइरोइड सम्बन्धी क्यान्सर भयो भएन भनेर थाहा पाउनलाई त्यस्तो कुनै कमन सिम्टमहरू हुन्छन् कि हुँदैनन् डाक्टर साहब, त्यो सामान्य मान्छेले बुझ्ने गरी?
हजुर, यो थाइरोइडको क्यान्सरमा चाहिँ सबै थाइरोइड क्यान्सरमा सिम्टम्स हुनुपर्छ भन्ने चाहिँ छैन। कति धेरै जसो थाइरोइडमा क्यान्सरमा सिम्टम्स नहुन पनि सक्छ र कति मान्छेहरू चाहिँ अरू कारणले घाँटीको अल्ट्रासाउन्डहरू गर्दाखेरि अथवा सिटी स्क्यान इमेजिङहरू गर्दाखेरि अरू कारण अरू समस्या गर्दाखेरि थाइरोइडमा डल्लाहरू देखिन्छन् र बल्ल मान्छेलाई थाहा हुन्छ। त्यसलाई हामी इन्सिडेन्टोलोमा भन्छौँ, इन्सिडेन्टली देखिने भएकोले। तर कहिलेकाहीँ चाहिँ घाँटीको तल्लो अगाडि भागमा चाहिँ सानो डल्लाहरू देखिन्छन् र त्यो डल्लाहरू चाहिँ यदि बढ्दै गइराखेको छ र खास गरिकन त्यो डल्ला चाहिँ एक्कासी सानो समयमा छोटो समयमा चाहिँ एकदम ठुलो भएको छ र त्यो चाहिँ दुख्छ, दुख्न नदुख्ने डल्ला दुख्न थालेको छ भने चाहिँ अलि सजग हुनुपर्छ। त्यस्तै जो मान्छेको फ्यामिलीमा थाइरोइड क्यान्सरको समस्या छ, आफ्नो फर्स्ट डिग्री रिलेटिभ बुवा आमा दाजुभाइलाई, त्यस्तो मान्छेहरू चाहिँ अलिक बढी सजग हुनुपर्छ, किनभने थाइरोइडको कति क्यान्सर्सहरू फ्यामिलीमा एउटा परिवारमा एकजनालाई छ भने अर्कोलाई पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। अब सबै थाइरोइड डल्ला फेरि देखिन्छ भन्ने पनि छैन। कति डल्लाहरू चाहिँ हामी नोटिस, सानो सानो डल्लाहरू नोटिस नगर्न पनि सक्छौँ होइन। मान्छेलाई चाहिँ कसै कसैलाई चाहिँ घाँटीमा केही टाइटनेस अनुभव हुन्छ, अलिकति बोल्नमा अप्ठ्यारो हुने, अथवा चाहिँ कसैको चाहिँ थाइरोइडको क्यान्सरमा चाहिँ बोली नै बिग्रिने, होर्सनेस, आवाज बिग्रिने पनि हुनसक्छ भने कसैलाई चाहिँ खाना अप्ठ्यारो हुने, घाँटीमा अड्क्या जस्तो हुने समस्याहरू आउन सक्छ। तर कति धेरैजसो थाइरोइडहरूको यस क्यान्सरमा चाहिँ मान्छेलाई सुरुको स्टेजमा कुनै पनि यस्तो समस्या नहुन सक्छ र बिस्तारै घाँटीमा चाहिँ सानो डल्ला चाहिँ बिस्तारै ठुलो भएको चाहिँ उसले नोटिस गर्न सक्छ।
डाक्टर साहब, अलिकति त्यो क्यान्सर भएको जुन यहाँले भन्नुभयो, कसैको यदि थाइरोइड क्यान्सर भएको छ भने उनीहरू चाहिँ सजग हुनुपर्छ भन्ने खालको कुरा गर्नु, अहिले जेनेटिक पनि कुरा गरियो होइन, हामीले परिवारमा कसैलाई छ भने त्यस्तोमा चाहिँ जस्तो महिलालाई छ भने पुरुषमा पनि हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन, या महिलालाई मात्र हुन्छ कि होइन, त्यसो के चाहिँ के छ डाक्टर साहब?
हजुर हजुर, यसमा दुइटैलाई हुनसक्छ। हामीले अघि नै कुरा गऱ्यौँ नि, इन्सिडेन्टको हिसाबले कुरा गर्दाखेरि थाइरोइडको जुनसुकै प्रब्लम, इभन क्यान्सर पनि महिलाहरूमा बढी देखिन्छ। तर यदि कुनै पुरुषमा थाइरोइडको डल्ला देखियो भने महिलालाई भन्दा पुरुषलाई क्यान्सर हुने सम्भावना चाहिँ धेरै हुन्छ।
धेरै
महिलामा क्यान्सर डल्लाहरू चाहिँ कमनली हुने भयो, पुरुषमा कम हुने भयो। तर पुरुषमा चाहिँ प्रोभाबिलिटी अफ क्यान्सर चाहिँ पुरुषमा बढी हुन्छ महिलाभन्दा। सो पुरुष हुनु पनि एउटा सेक्स, मेल सेक्स हुनु पनि एउटा रिस्क फ्याक्टर हो थाइरोइड नोड क्यान्सरको लागि। त्यस्तै सानो उमेरमा चाहिँ डल्ला देखियो भने पनि थाइरोइडको क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन्छ।
उपचारकोतिर पनि जाउँ होइन, कतिको भनाइ चाहिँ के छ भने मैले 10-15 वर्षदेखि चाहिँ औषधि खाइरहेको छु, यो त निकै हुँदैन भनेर पनि कोही मान्छेहरूले बिचैमा त्यतिकै छोडिदिरहेको हुन्छन्, अब कोहीले नेग्लिजेन्स गरिदिरहेको हुन्छन् है। यसले चाहिँ पछि जस्तो बिहे नगरेका आजकल त 20 वर्षदेखि नै धेरै केटी मान्छेहरूमा थाइरोइडको समस्या देखिँदै आएको छ भने यसलाई नेग्लिजेन्स गर्दा यसले पछाडि कस्तो कस्तो खालको चाहिँ समस्याहरू अलिक बढी बढाउने हुन्छ डाक्टर साहब?
10-15 वर्षदेखि निको नहुने भन्ने चाहिँ कस्तो हुन्छ भने यो हाइपोथाइरोइडिजम भएपछि चाहिँ यो लाइफ लङै औषधि खानुपर्छ। यसमा चाहिँ बिरामीले दिनमा एकपटक बिहान औषधि खाने हो। औषधिको मात्रा चाहिँ बेला बेलामा तलमाथि हुन्छ, त्यसलाई हामी टाइट्रेसन गर्ने भन्छौँ। सो यसलाई निको कन्ट्रोलमा राख्न नसक्ने भन्ने त्यो प्रश्न नै हुँदैन। यसलाई तर एउटा औषधि खाएर एकपल्ट डाक्टर कहाँ गएर सधैँभरि कन्ट्रोल भन्ने चाहिँ हुँदैन। सुगर जस्तै डायबिटिज जस्तै बेला बेलामा थाइरोइडको मात्रा जचाउनुपर्छ र उहाँ उसलाई कुन लेभलको अब हार्मोन बढी छ घटी छ त्यो अनुसार चाहिँ औषधिको मात्रा पनि घटाउने बढाउने चाहिँ गर्नुपर्छ। भने अब हाइपर थाइरोइडिजममा चाहिँ लाइफ लङ औषधि खाइँदैन। हाइपर थाइरोइडिजममा चाहिँ 2-3 वर्षसम्म औषधि डाक्टरले दिनुहुन्छ, फिजिसियनले, र यदि चाहिँ 2-3 वर्षसम्ममा त्यो कन्ट्रोलमा आएन भने चाहिँ अब मेडिकल म्यानेजमेन्ट होइन कि अब सर्जिकल म्यानेजमेन्ट अथवा चाहिँ रेडियो आयोडिन थेरापी भन्छ, विकिरणयुक्त औषधि खानेतर्फ चाहिँ हामी सोध्छौँ, दिनेतर्फ सोध्छौँ। यसमा चाहिँ सर्जरी पनि गर्न सकिन्छ। सर्जरी गरेर पनि त्यो अनकन्ट्रोल हाइपरथाइरोइडिजमलाई चाहिँ हामी अपरेसन गरेर पनि त्यसलाई कन्ट्रोल निको पार्न सकिन्छ, अथवा चाहिँ रेडियो आयोडिन थेरापीले पनि निको पार्न सकिन्छ। त्यो विभिन्न अवस्थाहरू हेरेर हुन्छ। अब यो तपाईँले भने जस्तै यदि कसैले चाहिँ अनकन्ट्रोल लामो समय राख्यो भने चाहिँ त्यसले चाहिँ शरीरमा विभिन्न किसिमको नकारात्मक असरहरू पर्छ होइन। हाइपोथाइरोइडिजम लङ टर्म भयो भने त्यसले क्यान्सरै गर्न सक्छ होइन, भने अरू जिउमा विभिन्न अरू जुन अघि नै हामीले मेडिकल प्रब्लम्सहरूको कुरो गऱ्यौँ, विभिन्न कुराहरू, किनभने हाम्रो बडीको सम्पूर्ण मेटाबोलिजम नै बिग्रिन्छ। थाइरोइडको हर्मोन्सले चाहिँ हाम्रो जिउको मेटाबोलिजम कन्ट्रोल गर्ने हो। हाम्रो जिउले कसरी इनर्जीको उपयोग गर्छ, त्यो उपयोग गर्ने मेटाबोलिजम मेकानिजम गर्नेलाई कन्ट्रोल गर्ने हो थाइरोइडले। भने यदि लामो समयसम्म त्यो थाइरोइड कन्ट्रोलमा भएन भने हाम्रो जिउको सम्पूर्ण सिस्टम्सहरूमा यसले चाहिँ असर पार्छ र चाहिँ त्यसले त्यसको लङ टर्म कन्सिक्वेन्सेस एकदम नराम्रो हुनसक्छ।
कतिपय बिरामीहरूको चाहिँ के गुनासो आउँछ भने मैले औषधि पनि खाइरहेको छु तर पनि मेरो त्यो पहिला जचाउँदाखेरि जति थियो थाइरोइड जति देखिएको थियो हट्दैन, किन यस्तो चाहिँ किन हुन्छ भनेर कतिपयको त्यो सोधिरहेको हुन्छ डाक्टर।
त्यो हाइपरथाइरोइडिजमको केसमा त्यस्तो हुनसक्छ। हाइपरथाइरोइडिजममा 2 वर्ष 3 वर्षसम्म फिजिसियनले औषधि खुवाउनुहुन्छ। धेरै जसो 50% भन्दा बढी चाहिँ 2-3 वर्षसम्मको औषधिको प्रयोगको युज गरेपछि कन्ट्रोलमा आउँछ। तर झनै झनै 50% केसेसमा चाहिँ औषधिले हुँदैन। अब औषधिले नहुने भएपछि अर्को स्टेजको ट्रिटमेन्टमा जानु पर्यो। अब कोही कोही मान्छेमा अब यो ज्ञान नभएर खालि औषधि नै 2 वर्षपछि 3 वर्षपछि पनि औषधिले कन्ट्रोल हुन नसक्ने अवस्थामा पनि औषधिकै युज डाक्टरको सल्लाह नलिएर अथवा डाक्टर कहाँ नगएर चाहिँ औषधि मात्रै कन्टिन्यू गर्दा यस्तो स्थिति आउन सक्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने त्यस्तो अवस्थामा यो ट्रिटमेन्ट मोडालिटी हामी चेन्ज गर्नुपर्छ, या रेडियो आयोडिन थेरापी गर्ने अथवा चाहिँ सर्जरी गर्ने र यसलाई निको पार्न सकिन्छ, टोटली कन्ट्रोल गर्न सकिन्छ। यो कुनै ठुलो कुरो होइन, एकदम कमन कुरा हो यो, हामी एकदम कमन प्र्याक्टिस गर्छौँ।
सो एकचोटि अपरेसन गरेर हामीले थाइरोइड निको पार्यौँ होइन, मानौँ कुनै बिरामीको, तर उसलाई पछि पनि फेरि दोहोरिने सम्भावना या फर्किने सम्भावना रहन्छ कि रहँदैन डाक्टर साहब यस्तो केसहरूमा?
हजुर, अब थाइरोइडको क्यान्सरमा चाहिँ को कुरा अब एज सर्जन म कुरा गरौँ। युजली हामी अब ग्वाइटोसहरू जुन चाहिँ ठुलो गलगाँडहरू हुन्छ, अपरेसन गरेर फालेपछि फेरि आउँदैन। थाइरोइड नोड्युल्सहरू, बिनाइन नोड्युल्सहरू जुन धेरै जसो हामी अपरेसन गर्दैनौँ, तर जुन अपरेसन गर्ने जुन अगाडि क्राइटेरियाहरू भन्यौँ नि हामीले, त्यो गर्दाखेरि पनि युजली त्यो फर्किने अवस्था चाहिँ हुँदैन। तर क्यान्सरमा चाहिँ कहिलेकाहीँ जस्तो हामी कहिलेकाहीँ थाइरोइडको आधा मात्रै भाग काटेका हुन्छौँ, हेमिथाइरोइडेक्टोमी भन्छौँ भने अर्को साइडमा आउन सक्छ अथवा त्यही ठाउँमा अर्को नोड मेटास्टासिस भन्छौँ हामी, आउन सक्छ। त्यसैले थाइरोइडको क्यान्सरको केसमा चाहिँ अपरेसन गरेपछि एकतालि अपरेसन गर्नु चाहिँ सधैँभरिको लागि निको भयो वान ट्रिटमेन्ट चाहिँ होइन। अपरेसन गर्न जति जरुरी छ, अपरेसन सँगसँगै रेगुलर फलोअपमा, डक्टरको रेगुलर फलोअपमा चाहिँ बस्नुपर्छ। कहिलेकाहीँ रोग फर्किन सक्ने सम्भावनाहरू हुन्छ। हामीले केही हर्मोनल, हाम्रो शरीरको हर्मोन्सहरू टिएसएच, थाइरोग्लोबुलिन जस्तो हर्मोन्सहरूलाई हामीले एउटा सर्टेन लेभलमा औषधिको सहयोगबाट चाहिँ एउटा सर्टेन रेन्जमा राख्छौँ र त्यो रेन्जभन्दा माथि गयो भने अथवा राम्ररी कन्ट्रोलमा आएन भने कहिलेकाहीँ थाइरोइडको क्यान्सर फेरि बल्झिने, फेरि फर्किने सम्भावना हुन्छ। त्यसैले नियमित रूपमा चाहिँ डक्टर कहाँ चाहिँ अपरेसन गरिसकेपछि पनि बिरामी चाहिँ फलोअपमा जानुपर्छ। नियमित भन्नाले चाहिँ थाइरोइडको क्यान्सरको बिरामीहरू अपरेसन पछि पहिलो 5 वर्ष चाहिँ 6-6 महिनामा डक्टर कहाँ जानुपर्छ नियमित रूपमा भने 5 वर्षदेखि अर्को 5 वर्ष भनेको मतलब अपरेसन गरेको 10th इयरसम्म चाहिँ वर्षमा 5 इयर्स टु 10 इयर चाहिँ वर्षमा एकपटक चाहिँ कम्तीमा पनि डक्टर कहाँ गएर विभिन्न परीक्षणहरू गराउनुपर्छ। र 10 वर्षमा चाहिँ क्यान्सर फर्केन भने चाहिँ हामी युजली धेरै जसो केसमा चाहिँ ऊ क्यान्सर मुक्त भयो भनेर भन्न सक्छौँ।
डाक्टर साहब, यहाँले भन्नुभयो कि अब त्यो क्यान्सरको कुरा नै गऱ्यौँ होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो अब खानपानको रोल पनि त्यस्तै हुन्छ भनिन्छ। अब अघि हामीले आयोडिनको मात्रा बढ्यो भएर नि अहिले समस्या आएको होला भन्न सकिन्छ, यति अब रिसर्च त नहोला होइन। तर हाम्रो खानपानको रोल चाहिँ कस्तो रहन्छ हाम्रो यो जुन थाइरोइडको उसमा चाहिँ, केसमा चाहिँ, क्यान्सरमा भनौँ या रोगमा पनि?
थाइरोइडको क्यान्सरमा क्याबेज, काउलीहरू चाहिँ नखाने भन्छन्। अब यो युजली यो पनि कस्तो हो भने हामी क्याबेज काउली त एभ्रिडे त खाँदैनौँ, प्रत्येक दिन हामीले खाँदैनौँ, एकदम धेरै एमाउन्टमा पनि खाँदैनौँ र जति मात्रामा त्यसले हानि गर्ने जुन तत्त्व हुन्छ, त्यो एलिमेन्ट हुन्छ क्याबेजमा, काउलीमा होइन, त्यो चाहिँ कहिलेकाहीँको खानपिनले चाहिँ त्यसले खालि खासै असर पर्छ जस्तो मलाई लाग्दैन, त्यस्तो स्टोरीहरू छैन। अब कोहीले चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ खानु चाहिँ हुँदैन, तर युजली मान्छेले यो कुराहरू एक्सेसिभ एमाउन्टमा खाने चाहिँ हुँदैन कोहीको पनि होइन, कसैको पनि। भने अब अरू कुराहरू जस्तो चाहिँ हामी क्यान्सरको कुराहरू गर्दाखेरि अरू क्यान्सरहरूमा चुरोट रक्सीको कारणले अरू कति क्यान्सरहरू चाहिँ बढी हुन्छ भने थाइरोइडमा चाहिँ चुरोट र रक्सीको कारणले खाने मान्छेमा यो बढी हुन्छ भन्ने चाहिँ छैन। चुरोट खाने मान्छेमा थाइरोइड क्यान्सर बढी हुन्छ त्यो कसैले पनि खानु हुँदैन, तर थाइरोइडको क्यान्सरसँग चाहिँ यसको त्यस्तो प्रत्यक्ष डाइरेक्ट चाहिँ कुनै सम्बन्ध छैन। चुरोट खाने मान्छेमा यो बढी देखिएको छ भन्ने पनि छैन, रक्सी खाने मान्छेमा बढी देखिन्छ भन्ने चाहिँ यो चाहिँ छैन।
डाक्टर साहब, अरू क्यान्सरको चाहिँ के हुन्छ भने स्टेज वाइज हुन्छ होइन। अब पहिलो दोस्रोमा भेट्यो भने अब राम्रोसँग उपचार गर्न सकिन्छ, अब लास्ट स्टेजतिर गऱ्यो भने कतिपय केसमा अपरेसनै गर्न सकिँदैन या अब रेडियोथेरापी के गरेर केही समयको लागि बिरामीलाई गर्न सकिन्छ भन्ने हुन्छ।
हजुर, हो, हजुर।
यो थाइरोइडको केसमा चाहिँ हामी भनौँ न अब अन्तिम स्टेजमा गर्दा पनि त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन डाक्टर साहब? अपरेसन पछि नर्मल गराउन सकिँदैन
यस्तो हुन्छ, अब कुनै पनि क्यान्सरको अन्तिम स्टेज, फाइनल स्टेजमा ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ। तर समग्रमा भन्दाखेरि चाहिँ अरू मान्छेलाई अरू क्यान्सरहरूभन्दा थाइरोइड क्यान्सर चाहिँ को प्रोग्नोसिस चाहिँ एकदमै राम्रो हुन्छ।
क्यान्सरको तुलना?
थाइरोइडमा धेरैजसो क्यान्सर चाहिँ 80% जति थाइरोइड क्यान्सरहरू चाहिँ पेपिलरी थाइरोइड क्यान्सर भन्छौँ हामी, पेपिलरी कार्सिनोमा भन्ने थाइरोइड क्यान्सर हुन्छ। त्यसको प्रोग्नोसिस चाहिँ एक्सलेन्ट प्रोग्नोसिस हुन्छ। भनेको मतलब चाहिँ त्यो चाहिँ त्यसको 5 इयर्स सर्भाइभल रेट 100% छ। बेलीमा उपचार गर्यो भने, अघि तपाईँले भने जस्तो टर्मिनल स्टेज त्यो कुरो भएन होइन, तर इभन फर्स्ट सेकेन्ड थर्ड स्टेजमा पनि त्यसको राम्रोसँग उपचार गर्यो भने त्यसको चाहिँ एकदमै राम्रो प्रोग्नोसिस छ थाइरोइडमा। भने यो एकदमै रियरली भेटिने एनाप्लास्टिक क्यान्सर भन्ने हुन्छ थाइरोइडमा, त्यसको प्रोग्नोसिस चाहिँ अरू क्यान्सरहरूभन्दा पनि एकदमै नराम्रो, हाम्रो ह्युमन बडीको सबैभन्दा नराम्रो क्यान्सरहरूमध्ये हो एनाप्लास्टिक क्यान्सर भन्ने, जुन चाहिँ पत्ता लागेको दिनदेखि युजली 6 महिनाभन्दा बढी बिरामी बाँच्दैन नै भन्ने, जुनसुकै ट्रिटमेन्टले पनि बाँच्दैन भन्ने छ होइन। त्यो क्यान्सर चाहिँ एकदमै रियरली हुन्छ एनाप्लास्टिक। मेरो आफ्नै अनुभवमा वर्षमा एउटा दुईवटाभन्दा बढी त्यो केस मैले भेट्दिनँ भने मोस्ट कमन हुने 90% 80% क्यान्सर चाहिँ पेपिलरी क्यान्सर हो। त्यो क्यान्सर चाहिँ अलमोस्ट निको हुन्छ र यसको लागि सर्जरी कहिलेकाहीँ त हेमी थाइरोइडोटमी आधा मात्रै थाइरोइड निकालेर पनि निको हुन्छ भने कहिलेकाहीँ चाहिँ हामी टोटल थाइरोइडेक्टोमी भनेको पुरै थाइरोइड निकाल्ने अवस्था आउन सक्छ। अब तपाईँले भने जस्तो एडभान्स स्टेज भयो भने पनि त्यसको उपचारै नभएको चाहिँ होइन, उपचार त्यसको पनि प्रक्रियाहरू छ। जस्तो थर्ड फोर्थ स्टेजको क्यान्सरहरूमा हामी चाहिँ अपरेसन गर्छौँ। अपरेसनमा थाइरोइडभन्दा बाहिर पनि क्यान्सर फैलिएको छ भने नेक डिसेक्सन भन्छ, कहाँ कहाँ घाँटीभरि फैलिएको छ त्यो सबै फैलिएको ठाउँहरूमा पनि अपरेसन गरेर सबै ठाउँ निकाल्ने, त्यहाँ भएको फासा मस त्यहाँ जहाँ जहाँ फैलिन सक्ने सम्भावना हुन्छ सबै निकालेर चाहिँ थाइरोइडलाई को क्यान्सरलाई फैलिनुबाट रोक्न सकिन्छ। त्यस्तै त्यस्तो बिरामीहरूको एडभान्स स्टेजको बिरामीहरूको चाहिँ अपरेसन पछि टोटल थाइरोइडेक्टोमी, पुरै थाइरोइड निकाल्ने, नेक डिसेक्सन अर्को ठुलो अपरेसन गर्ने, त्यस बाहेक चाहिँ रेडियो आयोडिन थेरापी भन्छ, विकिरणयुक्त औषधि खाने चाहिँ हाम्रो प्रोटोकल छ होइन, यसरी म्यानेज हुनसक्छ। भने त्योभन्दा पनि स्टेज त मैले अघि नै अन्तिम अवस्था भन्नुभयो, अन्तिम अवस्था भन्नाले हामी हाम्रो ग्रेडिङ अनुसार 4B भन्छौँ, त्यसको पनि थाइरोइडमा धेरैजसो अवस्थामा चाहिँ उपचार हुन सक्छ। अहिले मैले भनेको जस्तै अपरेसन रेडिएसन सँगसँगै हामी चाहिँ अचेल चाहिँ यो किमोथेरापी, इभन रेडियोथेरापी र अचेल चाहिँ टार्गेट नयाँ छ, टार्गेट थेरापी भन्ने चाहिँ क्यान्सर स्पेसलिस्टहरूले दिनुहुन्छ, त्यसबाट पनि निको पार्न सकिन्छ अथवा धेरै हदसम्म चाहिँ यसलाई कन्ट्रोलमा राख्न चाहिँ सकिन्छ।
यहाँले जति पनि त्यो ट्रिटमेन्टका जुन विधिहरू भन्नुभयो होइन, तर यो सबै नेपालमा अभाइलेबल छ कि छैन डाक्टर साहब?
मोडालिटी हजुर सबै एभाइलेबल छ। यो हामीले अहिले मैले जे जे कुराहरू गरेँ, थाइरोइडको क्यान्सरको कुराहरू जुन हामीले अपरेसन कुरा गऱ्यौँ, यो मैले गर्ने एकदम कमन अपरेसन हो। हामी वीर अस्पतालमा यो कमनली हामी गर्छौँ। भने कहिलेकाहीँ तपाईँले भनेकै एकदमै एडभान्स स्टेजमा बिरामीहरू हामीको आउनुहुन्छ र यस्तो स्टेज यस्तो अवस्थामा हामीले मैले भनेको यहाँले भने जस्तै टोटल थाइरोइड निकाल्ने, नेक डिसेक्सन गरेर घाँटीमा फैलिएको ठाउँहरू पनि सफा गरेर प्लस चाहिँ रेडियो आयोडिन थेरापी गरेर हामी क्यान्सर स्पेससँग पनि कन्सल्ट गर्छौँ। उहाँहरूले कसैलाई एक्सटर्नल बिम रेडिएसन बाहिरबाट रेडिएसन दिनुहुन्छ भने कसैलाई चाहिँ उहाँहरूले चाहिँ यो अहिले नयाँ चाहिँ लेटेस्ट चाहिँ टार्गेट थेरापी भन्ने छ, त्यसले अलि महँगो उपचार हो, तर त्यो चाहिँ नेपालमा भइरहेको छ।
लगभग हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर,
अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि भनौँ न, अनि जो पनि यो अहिले जुन घाँटीको थाइरोइड भनौँ या क्यान्सरबाट जुन ग्रसित भइरहनु भएको छ होइन, कोही ट्रिटमेन्ट गरिरहनु भएको छ, कोही औषधि खाइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
थाइरोइडको समस्या ठुलो समस्या होइन। कसैलाई इभन क्यान्सरै भए पनि थाइरोइडको क्यान्सर चाहिँ हाम्रो ह्युमन बडीमा सबैभन्दा सेफ खालको क्यान्सर हो। सेफ खालको क्यान्सर किन भनेको भने यसको उपचार प्रक्रिया सहज छ र एकदमै राम्रो प्रोग्नोसिस छ। त्यसैले र धेरै फेरि घाँटीमा डल्ला आउँदैमा, थाइरोइडमा नोड्युल आउँदैमा, गाँड हुँदैमा सबै चाहिँ यो क्यान्सर हुन्छ भन्ने छैन। तर यसको मतलब चाहिँ यो क्यान्सर हुँदैन भनेर हेलचेक्राइ गर्नु हुँदैन। कसैलाई त्यस्तो समस्या पर्यो भने यो सेफ खालको हो कि अनसेफ खालको हो, यो अपरेसन गर्नुपर्ने खालको हो कि अपरेसन नगरेर पनि चाहिँ फलोअप गरेर म्यानेज गर्न सकिने खालको हो, त्यो चाहिँ पत्ता लगाउन आवश्यक हुन्छ। एभोइड गर्नु हुँदैन। सुरुकै अवस्थामा आयो भने सानो अपरेसनबाट, सरल किसिमको उपचारबाट अति नै कम खर्चमा यसको चाहिँ सजिलैसँग म्यानेज हुन सक्छ।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाएर केही आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।